राधे राधे। सम्पूर्ण भक्तजनलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल दिग्दर्शनमा। आज पुनः हामी श्री स्वस्थानी माताको व्रतकथाको अन्तिम सत्र 31वां अध्याय लिएर आइसकेका छौँ। सम्पूर्ण भक्तजनले आफ्नो मनलाई एकचित्त बनाएर ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अस्मद्गुरुभ्यो नमः। श्री स्वस्थानी देव्यै नमः। बोलिए श्री स्वस्थानी माता को जय होस्, श्री साम्ब सदाशिव भगवान को जय होस्। अथ एकत्रिंशोऽध्यायः। पवित्र उपाख्यानम्। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रत निमित्त मात्र तुल्याई तिनलाई उनीले राजमाता बनाइदिएका हुन सक्छन्। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाए होली। काञ्चनमालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक अरू कुनै जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधक्क्याइकन मरेपछि मात्रै पुण्य फल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा गरेर त्रिवेणी मकर स्नान गरेर मात्रै त्यस पुण्यका प्रभावले तुरुन्तै यस लोकमा मकर स्नान र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुख सहेल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले नै यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्ममा कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसँग माग्दा पनि केही पनि भिक्षा पाउँदैनथे। न कतै त्यस्तो खानेकुरा नै पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उसको पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थिन्। कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्षी अर्थात् बडा आँखा हुनेवाली त्यो सुन्दर स्त्री मलिन मुख भएकी हुन्नथे। त्यस्तै अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी तथापि पतिलाई कहिल्यै पनि घरमा खाना छैन भनी नझिझ्याउने ब्राह्मणले आफ्नै भार्यालाई आफ्नो भएको प्रेम बन्धन कन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिनी पत्नीलाई भन्दछन्, हे सुन्दरी, म के गरौँ, म के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु, तर ती मानि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थाई चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाई भन्दा जानकार यता कोही छैन। तपाईले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेशै आपत्तिका परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीको दिन निधारमा जे लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दैन, कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूमा हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त या अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छन्, पुर्याउँछन्। त्यसकारण हे पतिदेव, तपाईँ पनि त्यही तपाईँ न त्यही नै बस्नु, यही नै बस्नु पर्दछ। हे महामान्य स्वामी, तपाईँ नै भइकन म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा न बुबा, न दाजु, न भाइ, न सासु, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकीहरू, न ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबै दुर्भागा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण त्यही रहेर जो मिलेको खाइ पिई सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीको यस्तो कुरा सुनेर अति अनि ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि फेरि घुम्दै फिर्दै टुक्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जराक जुरुक्क उठेर शिर झुकाई बारम्बार नमस्कार ढोक गर्दा भए, म धन्य रहेछु, भाग्यमानी रहेछु, कृपा गरिएकाले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहोभाग्यले प्रभु देखिनु भयो छ। तपाईँको दर्शन पाएँ भने ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसाले ती कौडिन्य ब्राह्मणलाई अर्घादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाले यथेष्ट भोजन गराउँदै केही झुकी झुल काडी नजिकै उभिएकी ती स्त्रीहरूमा उत्तम पवित्र ब्राह्मणले विनय भनिन्, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रता नाश होला भनेर दयालु ऋषिलाई सोधिन्। र फेरि भनिन्, दयालु ऋषि, पूर्वजन्ममा दान नदिकन यस जन्ममा कसरी धन, विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छोडेर अर्कै देशतिर पराए नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई केही ठुला ठुला कारणले घेरेर राखेकी छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, तपाईँ आज यहीँ नै आइपुग्नुभयो। जो सेवकको सेवा सत्कार गर्न पाए, जो सकेको सेवा सत्कार गर्न पाए, तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यसबारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताइबक्सियोस् भन्ने यस्तो सुशीलाका साथी साध्वीले कहेको कुरा सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमा नै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अनि उत्तम यस लोकमा सम्पत्ति, सुख, ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वक नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्र, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्य तातो मिसिएको चिसो तातोको सङ्गम समय अस्ति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसो तातो बढ्दै गएको चिसो तातोको सङ्गम महिना माघ महिनामा पनि अति पुण्यदायी हुन्छ। यसैले पशु शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीका किनारमा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौकामा सबै स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहीँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तहरू जनहरूलाई विशेष गरी नारी जातिलाई अब वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्रकृति वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्ना भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यसै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी विशेष गरी सूर्यले पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीमा गरेको स्नान पाप नाश र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्र, उसै त पानी स्वभावमै पवित्र, निर्मल, स्वच्छ र सेतो अनि मैला सफा गर्ने, दाह नास्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ, यसै उसले सारा वेदमा पनि नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहेको नदी अझ त्रिवेणीको जलमाथि सूर्यमा रहेको भए भरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहेका भएकाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कार्य गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। ए पवित्रा, चराचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नानमा शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। मासमा स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिहरूले माघ महिनामा बस्ती बाहिर बहेका जलमा नुहाउनु गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरू पालना गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू छोड्नु पर्दछ। माघ महिनाभरि भुइँमै सुत्ने गर्नुपर्छ। तिल मिलाएका घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान गर्नुपर्दछ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डाँस्ना, सिरा, गलैचा, पर्दा, अन्न यी सब वस्तुहरू हे पनि हे पवित्रा देवी यथोक्त आफ्नो सावकाश अनुसार माघ महिनामा दान गर्नुपर्दछ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुनदान गर्नुपर्दछ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीले जनले नताप्नु, वेद नपढेकोले दान नलिनु, माघको अन्तमा सबगास अनुसार बाहुनलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिहरूले तिनलाई दक्षिणा दिनु, एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघको व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहेका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नुपर्दछ। अनि एकाग्र चित्तले बारम्बार वासुदेव श्री हरिकृष्ण माधवलाई स्मरण गर्नुपर्दछ। नजिक पूर्णो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ। त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरू पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नाले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गरिन्छन्, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाभन्दा 6 गुणा बढी फल दिने हुन्छ। ए पवित्रा, बस्ती बाहिर वापी पनेरा आदिमा गरिएको स्नान माघ स्नान घरमै 12 वर्ष गरिएको त्यो स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेको तालहरूमा गरिएको स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूमा सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाका भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको स्नान माघ स्नानले मात्रै मनुष्यलाई माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गंगामा डुब्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कदैनन्। जो मनुष्य माघमा गंगामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुनदान गर्ने गरेको बराबर फल पाउँछ। माघ महिनामा गंगा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गंगामा यमुनामा सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गंगा स्नानको शरीरको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्रा थुप्रा पाप समूहलाई भस्मभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्नानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गममा उहिले ब्रह्माजीले पाप र पापी मनुष्य पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। सैकडौँ पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गंगा यमुना सेतो कालो मिश्रित जल भएको प्रयागमा सङ्गममा नुहायो भने पनि फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचौं प्रकारको महापाप गरेको छ त्यो पञ्चमहापातकी पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परमपदमा प्राप्त हुन्छ। जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छन्, त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम गर्न स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाहहरू बाटोबाट सरासर विष्णु लोक जान्छन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नु छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डढ्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिहरूले नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवानका लागि भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गंगा यमुना सङ्गममा स्पर्श मात्र पनि गर्दछ त्यो भने त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गंगा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्राह्मणी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गंगा यमुना सरस्वतीको सङ्गममा प्रयागमा 3 दिन मात्रै माघमा नुहाउने नाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र, अन्त साधुै 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यसै फल माघभरि गंगा यमुना सरस्वतीको सङ्गममा प्रयागमा दिनहुँ त्रिवेणीमा स्नान गर्नेवालालाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो सात पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेका माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्ने मनुष्यहरू धारेर आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गले दोष सबै तीर्थहरूमा मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्र, पवित्र सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती कुर हेराई हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाचन पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहायो मनुष्य पनि उसले वाणी मन शरीरले जीवनभरि गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि क्याचुले त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गंगाजी कुरुक्षेत्रमा समान मानिएकी छन्, अर्थात् गंगामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्दछ। जुन ठाउँमा गंगाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गंगाजीमा नुहाएको भन्दा 10 गुणा पुण्य फल प्राप्त हुन्छ। काशीमा उत्तरवाहिनी गंगाजीमा विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्य फलदायी फल प्राप्त हुन्छ। काशीको उत्तरवाहिनी गंगा भन्दा गंगा यमुना सरस्वतीको सङ्गमकी गंगामा 100 गुणा अधिक फल दिनेवाली छिन्। पश्चिम वाहिनी ती गंगा त अन्तकाको भन्दा 1000 गुणा फल फेरि फल बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गंगाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप नाश हुन्छ। जो गंगाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाएको करोडौं करोडौं पाप पनि भरताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। पवित्र त्यो गंगा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ।
जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र, आदित्य, मरुद्गण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग, अणिमादि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी, पार्वती, लक्ष्मी, शची, मीना, अदिति, दिति आदि सबै देवी पत्नीहरू तथा नाग पत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यस्तो फल त पृथ्वीमा 1000 अश्वमेध यज्ञ गर्नाले पनि प्राप्त गर्न सकिँदैन भन्ने यति वृत्तान्त सुनाए पवित्र उहिले काञ्चनमालिनी नामकी प्रहरीले प्रयागको प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएको उसका पुण्यफलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त यसै पुण्य फलको प्रतापले त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताहरू जस्तै दिव्य देह भएर विमान चढी स्वर्ग गएको थियो भन्ने काञ्चनमालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्रा, अब तिमी पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीमा तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 3 डुबल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भैँमै काममा सुती ब्रह्मचर्यमा रहे सधैँ दिनको तेस्रो प्रहर एक छाक मात्र अवश्य पूर्णिमाका दिन हात गोडा नकाटे त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने। मध्याह्न स्नान बाद त्रिवेणीको तीरमै बालुवाको ढिस्को 2 ढिस्को उठाए त्यसैमा चन्दन अक्षता फुलधूप नैवेद्य शिव पार्वतीको पूजा दिनौँ गर्ने गरी माघ शुक्ल पूर्णिमाका स्वस्थानी व्रत गरेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पनि पूजा अर्थात् व्रत समाप्ति गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै त्यसै दिनसम्म दम्पतिले नै त्रिकाल 3 3 डुबुल्की त्रिवेणीमा जलमा नुहाए। विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेको कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर नुहाए। सापघाँस भए गुरुबालाई खुवाए या अन्न बटाए। यसरी नै 2 माघ बिताए। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गरेर जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रत मरेपछि वैष्णव लोक पास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। त्यो जो जन ती 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनमा स्वच्छ शुद्ध पानी भरिएका जलपूर्ण घडा जो छन् ब्राह्मणहरूलाई दान गर्छ त्यो जनले नै मानव चार चर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ। जो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोक सूर्य लोक गएर आनन्दसित रहन्छ ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ जो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूको साथ हर्षपूर्वक रहन पाउँछ। हे साधु, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारले विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग यस व्रते पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खैबरे सके उठी बाहिर आए। सुमेधाले करुवाले धारो लगाएर पानीले हातमुख धोई चुटाचुट गरी टकटकाएको स्वच्छ तौलियाले हातमुख पुछे बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहाल्याई अनि उठी अल्खा पहिरे झोली फेरि कमण्डलु हातमा झुन्डाई खराउ लगाई तब पवित्राले पाद स्पर्श गरिएकी तथा सुमेधाले परसमा पुर्याई चरण ढोगिएका ऋषि कौडिन्य जाउँ है त भन्दै आफ्नो बाटो लागे। अगस्त्य मुनि तब त्यसरी कौडिन्य भनिएकी उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकर सूर्यमा रहेसम्म प्रयागको त्रिवेणीमा तटमा दम्पतिले साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। त्यो साल असौजमा मलमास परेकाले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्व उपवास पूर्वको त्यो पञ्चरात्रे व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिएकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्।
अनि उहाँ आएको सुराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरू भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीको गरेको पञ्चरात्र पूर्वकको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बड्की बिघा जमिन कुशेदान दिएर उनको त्यो 3 वर्ष तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिलाई स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेको पञ्चरात्रि व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती र ती दुवै दम्पति मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधन युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथ मिल्ने अनेक शोक भोग भोगेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो जो मनुष्य पञ्चरात्र व्रतपूर्वक स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजा र साथ महिनैभरि प्रति वर्षको त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनको पुण्य त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म पनि सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहिनी गाई दान जस्ता मुख्य मुख्य दानहरू यस सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र विधिले पूर्वक स्वस्थानीको व्रत पूजा गरे, जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरे, उसले व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्धाई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ, त्यसै गरी महिनाहरूमा चन्द्र र सौर दुवै माघ महिनामा श्रेष्ठ। माघ कृष्ण परेवादेखि शुक्ल पूर्णिमासम्म तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नर नारी जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीको दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता ती जन निश्चय नै जन्मघाती हुन्। त्यस्तो नर नारी प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नर नारीहरू मरेपछि 84 लाख कष्ट कारक योनिहरूमा जन्मिँदै मर्दै गर्दै जन्मनु मर्नु पर्ने फेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षमा अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा यो 84 लाखको फेरोबाट छुट्नका लागि नर नारीहरूले पञ्चरात्र व्रत सहित स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नु पर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् सर्वविधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरे स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठ जान्छन्। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी अवतकथाय पवित्रा पुण्यफल प्राप्तिर्ये नाम एकत्रिंशोऽध्याय। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण विनिबोधित नवानलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्राणाः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु सरदां सदां। तत्रैव गङ्गां यमुनां च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा उद्धार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणावदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पाद सरस्वती भगवते निशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। हरि ओम तत्सत् नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माताको जय होस्। श्री साम्ब सदाशिव भगवानको जय होस्। सबैले आजसम्म हाम्रो यस कथालाई सुनेर साथ दिनुभयो, सबैलाई हार्दिक धन्यवाद तथा स्वस्थानी माताले सबैलाई कृपा आशीर्वादहरू वर्षाउनुहोला। सबैको सुख शान्ति होस्, सबैले सोचेको मनोकामना पूर्ण होस्। राधे।